नमस्कार दर्शकवृन्द, म हुँ नमिता लामिछाने। म आज हजुरहरू समक्ष केही प्रेरणादायी कथाहरू लिएर उपस्थित भइसकेकी छु। सुरुको कथा छ सफलताको सूत्र। आदरणीय दर्शकवृन्द, आउनुहोस् सफलताको सूत्र सुनौ। कुरा सुकरातको समयको हो। एक दिन एक व्यक्ति आएर सुकरातलाई सोध्छन्, गुरु, वास्तवमा म सफल हुन चाहन्छु, यसका लागि के गर्ने होला, उपाय बताइदिनुस् न। ती व्यक्तिको यस्तो प्रश्न सुनेपछि सुकरात गम्भीर हुँदै भन्छन्, यदि तिमी सफल हुने उपाय जान्न चाहन्छौ भने मसँग आऊ त। ती व्यक्ति सुकरातको पछि पछि लाग्छन्। यसरी केही बेर हिँडेपछि एउटा नदी आउँछ अनि सुकरातले त्यो नदीतिर देखाउँदै भन्छन्, तिमीलाई सफल हुने तरिका म यो नदी तरेपछि बल्ल बताउँछु ल। ती व्यक्तिले खुसी हुँदै हुन्छ भनी टाउको हल्लाउँछन्। अब सुकरातसँगै हात समातेर उनी पनि नदी तर्न थाल्छन्। यसरी नदी तर्दै गर्दा जब उनीहरू नदीको बीचतिर पुगे तब सुकरातले अचानक ती व्यक्तिको टाउको बलियो गरी समातेर पानीभित्र डुबाइदिन्छन्। केही बेर निसासिने गरी टाउको डुबाइदिएपछि सुकरातले उनलाई नदी किनारमा ल्याउँछन्। ती व्यक्तिलाई सुकरातको यस्तो सोच्दै नसोचेको व्यवहार देखेर बडो अनौठो लाग्छ। मनमा नै अलिअलि रिस पनि उठ्छ। यत्तिकैमा लामो लामो सास फेर्दै नदी किनारको ढुङ्गामा बसेका ती व्यक्तिलाई सुकरातले सोध्छन्, अघि मैले तिम्रो टाउको पानीमा डुबाइदिएको बेला तिमीले के कुरा सोच्यौ? ती व्यक्तिले हस्याङ फस्याङ गर्दै भन्छन्, के कुरा सोच्नु नि, कतिखेर टाउको बाहिर निकालेर सास फेर्ने भन्ने मात्रै सोचे नि। अनि त सुकरातले मुस्कुराउँदै भन्छन्, हो जसरी तिमीलाई पानीभित्र डुबेको बेला कतिखेर सास फेर्ने भन्ने मात्रै ध्यान थियो हो, यदि तिमी सफल हुन चाहन्छौ भने तिमीमा पनि त्यस्तै प्यास हुनु जरुरी हुन्छ। पानीभित्र डुबेको बेला तिमीले के आफ्ना पुराना कुरा सम्झ्यौ, पीर व्यथा सम्झ्यौ, आफू गरिब छु, अनपढ छु, कमजोर छु भन्ने सोच्यौ? सोचेनौ। तिम्रो दिमागमा थियो त केवल एउटै कुरा थियो, त्यो हो कि जसरी हुन्छ टाउको बाहिर निकाल्ने र श्वास फेर्ने। हो, तिम्रो सफलता प्राप्त गर्ने प्यास पनि त्यस्तै बलियो हुनु जरुरी हुन्छ, अनि मात्र तिमी सफल हुन सक्छौ। ती व्यक्ति सुकरातलाई प्रणाम गरेर आफ्नो कर्ममा फर्किन्छन्। आउनुहोस् दोस्रो कथा, खाल्डोमा खसेको गधा। एक किसानले आफ्नो घरमा गधा पालेर राखेको थियो, तर गधा बिस्तारै बुढो र कमजोर हुँदै गइरहेको थियो। एक दिनको कुरा हो, गधा मैदानमा चरिरहेको बेला अचानक एउटा खाल्डोमा खस्न पुग्छ। आफ्नो गधा खाल्टोमा खसेको देखेपछि किसानले उसलाई बाहिर निकाल्ने प्रयास गर्छ, तर खाडल धेरै नै गहिरो भएको हुनाले उसको प्रयास व्यर्थ हुन्छ। एकछिन सोचमग्न भएपछि किसानको मनमा पाप पलाउन थाल्छ र उसले मनमा नै भन्छ, आखिर गधा बुढो पनि भएको छ, खाडलबाट यदि बाहिर निकालिहाले पनि भारी बोक्न सक्ने होइन, बरु यसलाई खाडलबाट निकाल्नुभन्दा खाडलमा खसेको छँदैछ, यसलाई माथिबाट माटो खनेर पुरिदिनु पर्यो, अनि त मेरो झन्झटै साफ हुन्छ। किसानले घरबाट आफ्ना छोराछोरी श्रीमती सबैलाई बोलाएर जोडतोडका साथ मैदानको माटो खनेर खाडलभित्र मिल्काउन थाल्छन्। झन्डै 2 घण्टा एकनासले माटो खनेर खाडलमा फ्याँकेपछि अब त गधा पुरिएर मर्यो होला भनेर यसो किसानले खाडलभित्र हेर्छ त गधा खाडलभित्रबाट बुरुक्क उफ्रेर बाहिर जमिनमा पुगाउँछ बा। गधालाई आफ्नो अगाडि जिउँदो उभिएको देखेर उक्त पापी किसानको परिवार जिल्ल पर्छ। मित्रहरू, भएको के रहेछ भने जब बाहिरबाट किसानको परिवारले खाल्डोभित्र माटो मिल्काउँदथे, गधाले आफ्नो पिठ्युमा थुप्रिएको माटो जिउ हल्लाएर भुइँमा खसालिदिन्थ्यो र त्यही भुइँमा खसेको माटोमा आफ्ना पाइला राख्ने गर्थ्यो। आफ्नो जिउमाथि फ्याँकिएका प्रत्येक माटोका थुप्रालाई भुइँमा खसालेर तिनै थुप्रोमाथि टेकेको हुनाले खाल्डो पुरिँदै गयो र गधाको उचाइ बढ्न गएको रहेछ। यसरी मर्यो भनेर ठानिएको गधा जिउँदै बाहिर निस्किन सकेको रहेछ। यस कथाले हामीलाई जीवनमा जति पनि उपेक्षा, आलोचना र धोकाहरू मिल्छन् नि, सबैलाई कुल्चेर अगाडि बढ्ने प्रेरणा दिन्छ। भनिन्छ नि, तिमी माथि प्रहार गरिएका हरेक इट्टाहरूलाई जम्मा गर र आफ्ना लागि सफलताको भर्याङ बनाऊ। आदरणीय दर्शकवृन्दहरू, आउनुहोस् अब तेस्रो कथा, चाबी र हथौडाको कथा। कुनै गाउँमा एक व्यापारीको तालचा र चाबीको दोकान थियो।
उक्त दोकानको एउटा तख्तामा एउटा बलियो फलामको हथौडा पनि राखिएको थियो। एक दिनको कुरा हो, हथौडाले मनमनै सोध्छ, यो चाबी यति सानो छ तैपनि सानो चाबीले यति बलियो तालचालाई सजिलै खोलिदिन सक्छ। वास्तवमा कारण के होला? यस्तैमा एक दिन उता हथौडाले चाबीलाई सोध्छ, ए चाबी भाइ हेर न, बलकै हिसाबले हेर्ने हो भने पनि तिमी भन्दा म शक्तिशाली छु, आकारकै कुरा गर्दा पनि तिमी भन्दा म ठुलो छु, त्यति मात्र होइन बनावटकै कुरा गर्ने हो भने पनि तिमी भित्र भन्दा ज्यादा फलाम त म भित्र छ, तैपनि तिमीले त्यति बलियो तालचालाई क्षणभरमै कति सजिलै खोल्न सक्छौ, जबकि मलाई त्यही तालचा खोल्न धेरै समय लाग्ने मात्र होइन कि अधिकभन्दा अधिक बल पनि प्रयोग गर्नुपर्छ। वास्तवमा यसको कारण के होला? हथौडाको यस्तो जिज्ञासा सुनेपछि चाबीले मुस्कुराउँदै भन्छ, हो साथी, तिमीले ठिक भन्यौ, शक्ति, आकार र बलको हिसाबले तिमी मभन्दा बलियो छौ, तर जब तालचा खोल्नुपर्छ तिमीले तालचालाई बाहिरबाट प्रहार गर्छौ। तिम्रो उद्देश्य तालचा खोल्ने होइन, तालचा तोड्ने हुन्छ। तर मैले तालचालाई तिमीले जस्तो बाहिरबाट प्रहार गर्दिन। म पहिले बिस्तारै तालचाको भित्रसम्म पुग्ने कोसिस गर्छु। भित्र पुगेपछि उसको अन्तर्मनलाई छोएर एक फन्का घुमी खुल्नको लागि आग्रह गर्छु, अनि त तालचा सजिलै मेरो स्पर्शमा खुलिदिन्छ। चाबीको कुरा ध्यानपूर्वक सुनिरहेको हथौडाले आफू कहाँनिर गल्ती गरेको रहेछु भन्ने कुरा थाहा पाउँछ। त्यस्तै आउनुहोस् मित्रहरू, यो चाबी र ह्यामरको कथाले के यो बताउँछ कि चाहे तिमी जतिसुकै बलवान हौ, चाहे जतिसुकै शक्तिशाली हौ, जबसम्म तिमीले मानिसको मन जित्न सक्दैनौ नि तबसम्म तिमीले उनीहरूको माया र समर्थन पाउन सक्ने छैनौ। होला डर त्रास देखाएर आफ्नो पक्षमा उभिन बाध्य बनाउला, तर त्यो दिगो रहँदैन। बलपूर्वक कसैलाई यदि आफ्नो पक्षमा ढाल्न खोजिन्छ भने ऊ अझ बढी आफ्नो धारणामा अडिग रहनेछ। कतिपयले भन्ने गर्छन्, उसलाई म बहुत मन पराउँछु, यसैले उसले पनि मलाई माया गर्नुपर्छ, मन पराउनुपर्छ। तर यो कसरी सम्भव हुन्छ? हामीले कसैले पनि बल जबरजस्ती आफूलाई मन पराओस् अथवा माया गरोस् भनेर कर गर्न सक्दैनौँ। अरूको दिल जितेर मात्रै हामीले प्यार अथवा समर्थन प्राप्त गर्न सक्छौँ। त्यसैले भनिन्छ नि, कसैलाई बल जबरजस्ती आफ्नो बनाउन खोज्नु माया होइन, सही माया त त्यो हो जहाँ आफूले मन पराएको व्यक्तिलाई आफू र अरू मध्ये कुनै एकलाई रोज्ने स्वतन्त्रता दिइन्छ र स्वतन्त्रता नै प्रेमको अर्को नाम हो। आउनुहोस् अर्को कथा, दुधको पोखरी। कुरा प्राचीन समयको हो। एकपटक एउटा देशमा लामो समयसम्म खडेरी पर्छ र खडेरीका कारणले राज्यभरि अनिकालको त्रास फैलिएको थियो र यस्तैमा त्यस देशका राजाले आफ्ना पुरोहितहरूको सल्लाह बमोजिम एउटा यज्ञ लगाउने निधो गर्छन्। उक्त यज्ञको लागि धेरै दुध चाहिने भएकोले उनले आफ्नो दरबारका अगाडि एउटा ठूलो पोखरी खन्न लाउँछन् र पोखरी खनियो। यज्ञको सम्पूर्ण तयारी पनि पुरा भयो। अब भोलिपल्ट उक्त पोखरीमा सबैले आफ्ना आफ्ना घरबाट एक बाल्टी दुध ल्याएर खन्याउन सबै जनतालाई उर्दी जारी गरिन्छ। उक्त राज्यमा एक धोबी पनि बस्ने गर्थ्यो। अरू त सबै ठिक थियो, तर धोबीकी श्रीमती चाहिँ अलि कन्जुस थिए र राजाले सबैलाई भोलि बिहान सबैले एक एक बाल्टी दुध ल्याएर पोखरीमा खनाउन गरेको उर्दी थाहा पाएपछि धोबीकी श्रीमतीले धोबीलाई कानेघुसी गर्दै भन्छ, बुढा बुढा, आखिर सबैले दुध लगेर खनाइहाल्छन् क्यारे, बरु भोलि तिमी अलि सबेरै उठेर दुधको सट्टा एक बाल्टी पानी लगेर पोखरीमा खनाइदेऊ न, हामी एक परिवारले पानी हाल्दै के फरक पर्छ र, अरूले दुध खनाइहाल्छन् क्यारे। धोबीका बुढाबुढीले आफ्नो सल्लाह बमोजिम दुधको सट्टा पोखरीमा पानी लगेर खनाउँछन् र भोलिपल्ट सबैले दुध खनाएपछि राजाले कति दुध जम्मा भएछ भनेर पोखरीको डिलमा आएर हेर्छन् त पोखरीमा दुधै छैन, पोखरीमा त पानी मात्रै छ। वास्तवमा भएको के रहेछ भने ती धोबीका बुढाबुढीले जस्तै सबैले एउटै कुरा सोचेका रहेछन्, अरूले दुध खनाइहाल्छन् नि, हामीले पानी खनाउँदा के फरक पर्छ र। मित्रहरू, हामी मध्ये प्राय धेरै जसोले यस्तै सोच अँगाल्ने गर्दछौँ, मैले नियममा नमान्दा के फरक पर्छ र, मैले गल्ती गर्दा के फरक पर्छ र, अथवा म एकजनाले मात्रै राम्रो गर्दैमा के फरक पर्छ र। तर तपाईँ एकजनाले पनि राम्रो गर्दा धेरैले राम्रो गर्ने प्रेरणा पाउँछन् भने एकजनाले पनि खराब काम गरिदिनाले त्यसले 10वटा असल कामलाई बिगारिदिन सक्छ। आउनुस् अर्को छ हिराको माला। एकपटक एक गरिब किसान पत्थरको माला बिक्री गर्न दोबाटोमा उभिएको थियो। त्यत्तिकैमा एक सुन व्यापारी त्यही बाटो हुँदै हुँदै हिँडिरहेको हुन्छ। माला देखेर व्यापारीले किसानलाई सोध्छ, ए दाइ, ए दाइ, के तिमीले यो पत्थरको माला बेच्ने हो? किसानले सहज उत्तर दिन्छ, हो, त्यही माला बेच्नको लागि त म बिहानदेखि दोबाटोमा उभिएर ग्राहक पर्खिएको छु। सुन व्यापारीले उत्साहित हुँदै सोध्छ, कति लिन्छौ मालाको दाम? किसानले भन्छ, 50 रुपियाँ मात्र। लाखौं पर्ने मालालाई 50 रुपियाँ भनेको सुनेपछि सुन व्यापारीलाई पक्का थाहा हुन्छ कि किसानलाई माला कति किम्ती हो भन्ने अत्तो पत्तो छैन भन्ने। अनि त सुन व्यापारीको मनमा लोभ पलाउन थाल्छ। 50 रुपियाँमा माला लैजानुको सट्टा उसले किसानसँग बार्गेनिङ गर्न थाल्छ। यस्तो जाबो मालालाई पनि 50 रुपियाँ भन्ने, मलाई 10 रुपियाँमा देऊ। किसानले भन्छ, होइन हजुर, घरमा श्रीमती बिरामी छे, उसको उपचार गर्न कम्तीमा पनि 50 रुपियाँ त मालालाई पार्नै पर्छ। आफूलाई खुबै बुद्धिमानी सम्झिने त्यो व्यापारीले भन्छ, 10 रुपियाँमा दिने भए देऊ, नत्र तिम्रो माला तिमीसँगै राख, म त गएँ भन्दै व्यापारी बाटो लाग्छ। उक्त व्यापारीले सोचेको थियो कि किसानले केही क्षणमा आफूलाई बोलाएर लौ भइगयो 10 रुपियाँमै माला लैजानुहोस् भनेर, तर किसानले उसलाई त बोलाउँदैन। अनि बोलाउँछ कि भन्दै पछि फर्किँदै हेर्दै गर्छ, व्यापारीले बोलाउँदैन। यसरी लामो दूरी पार गर्दा पनि आफूलाई फिर्ता बोलाएर मूल्य घटाउने छुटछाड नगरेपछि सुन व्यापारीले 50 रुपियाँमा माला लिने मनसाय बोकेर ऊ अघि किसान उभिएकै ठाउँमा फर्किएर आउँछ र भन्छ, भइगयो, मैले तिमीले भनेकै दाम 50 रुपियाँ दिन्छु, मलाई माला देऊ। तर आश्चर्य, अहिले किसानको हातमा माला त थिएन। अनि किसानले भन्छ, माफ गर्नु हजुर, तपाईँले 50 रुपियाँ मोल पनि नदिएपछि अर्कै ग्राहक आएर माला त 100 रुपियाँमा लगिसक्यो नि। यस्तो कुरा गरेपछि आफ्नो टाउकोमा हात राख्दै सुन व्यापारीले भन्छ, धत्तेरी किसान दाइ, तिमीले लाखौँ पर्ने हिराको माला सित्तैमा देऊ है, साँच्चै तिमी त बुद्धि नभएको गधा नै रहेछौ। तिमीलाई थाहा छ त्यो माला पत्थरको होइन हिराको हो नि। व्यापारीको कुरा सुनेपछि किसानले भन्छ, म त बुद्धिहीन थिएँ र त हिराको मालालाई पत्थर सम्झेँ, तर तिमीलाई त पहिले थाहा रहेछ नि त्यो हिराको माला हो भन्ने। हिराको माला हो भन्ने जान्दा जान्दै पनि किन तिमीले त्यसलाई पत्थरको भनी पैसा दिन राजी भएनौ? किसानको कुराले सुन व्यापारी नाजवाफ हुन्छ। मित्रहरू, दैनिक जीवनमा पनि हामीलाई धेरै कुरा थाहा हुन्छ, के गर्न हुन्छ के गर्न हुँदैन, कस्तो कर्मको फल कस्तो हुन्छ भनेर। तैपनि हामीले जानी जानी गलत बाटो समातिरहेका हुन्छौँ। हामीलाई थाहा छ एक दिन हामीलाई बुढो हुनुपर्छ, एक दिन हामीलाई मर्नुपर्छ र यो पनि थाहा छ कि भोलि समय बितेपछि हामीले चाहेर पनि आज जे गर्न सक्छौँ त्यो गर्न सक्ने छैनौँ। यति जान्दा जान्दै पनि समय, स्वास्थ्य र सम्बन्धलाई चिन्न सकेनौँ भने जिन्दगीमा पछुताउनु सिवाय अरू कुनै विकल्प रहने छैन। हवस् त दर्शकवृन्द, हजुरहरूलाई मेरो कथा कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यहाँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त नमस्कार।